ल्यापटप तथा पीसीको स्क्रिन रेकर्डिङ गर्न चाहनुहुन्छ तर वाटरमार्क, टाइम लिमिटेसन र लो क्वालिटीले हैरान हुनुहुन्छ? यदि त्यसो हो भने आज म तपाईलाई देखाउनेछु टप 5 फ्री स्क्रिन रेकर्डिङ सफ्टवेयर जुन तपाई बिना कुनै वाटरमार्क, नो टाइम लिमिटेसन, त्यो पनि हाई क्वालिटीमा रेकर्डिङ गर्न सक्नुहुन्छ बिना कुनै झन्झट। बजारमा यस्ता थुप्रै स्क्रिन रेकर्डिङ सफ्टवेयर छन् जुन फ्री त भनिन्छ तर रेकर्डिङ पछि हामीले एक्सपोर्ट गर्न खोज्दा चाहिँ त्यो भिडियोमा वाटरमार्क आउँछ। हामीले गर्न खोजेको काम थियो प्रोफेसनल, तर पुरा भिडियो नै बिग्रिन्छ यदि त्यस्तो कन्डिसन भयो भने। तर आजको भिडियोमा जुन टप 5 फ्री स्क्रिन रेकर्डिङ सफ्टवेयर म तपाईहरुलाई देखाउँदैछु त्यो 100% फ्री पनि छन् र वाटरमार्क पनि छैन र युट्युबरहरूले पनि प्रयोग गर्ने गर्दछन्। चाहे तपाई गेमर हुनुहोस्, अनलाइन टिचर, प्रेजेन्टेसन बनाउने होस् वा युट्युबको भिडियो सुरुवात गर्न लाग्नु भएको भए पनि यी टुलहरूले तपाईको स्क्रिन रेकर्डिङ गर्ने समस्यालाई समाधान गरिदिन्छ। र सबैभन्दा गजबको कुरा यी टुलहरू अथवा यही सफ्टवेयरहरूमध्ये कतिपय यस्ता सफ्टवेयरहरू अथवा टुल्सहरू छन् जसमा तपाईँ वेबक्याम पनि रेकर्डिङ गर्न सक्नुहुन्छ, त्यसमा अडियो र स्क्रिन रेकर्डिङ यी सबै कुराहरूलाई एकैसाथमा गर्न सक्नुहुन्छ। तपाईको आवश्यकता जे भए पनि गेम प्ले, ट्युटोरियल क्लास वा जुम मिटिङ रेकर्ड गर्न अथवा कुनै पनि कारणले तपाईले स्क्रिन रेकर्डिङ गर्दै हुनुहुन्छ भने यी टुलले तपाईलाई निराशा बनाउने छैनन्। टेकिस मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ र बिना समय खेर फालेर सुरु गरौँ आजको यो भिडियो। स्क्रिन रेकर्डिङको टप 1 मा छ अथवा सबैभन्दा सुरुमा हामीले OBS को कुरा गर्नेछौँ। OBS studio top 5 लिस्टमा चाहिँ यो 1 नम्बरमा छ। OBS studio free मात्र होइन, यो एकदम प्रो लेभलको टुल हो। No watermarks, no time limitation, Windows, Mac र लाइनक्स जस्ता अपरेटिङ सिस्टमहरूमा यसले काम गर्छ। वेबक्याम प्लस अडियो सपोर्ट र स्क्रिन रेकर्डिङ यी सबै काम एकैचोटि गर्न सकिन्छ। साथै लाइभ स्ट्रिम पनि गर्न सकिन्छ, जसले गर्दा विभिन्न सोसियल प्लेटफर्म विशेष गरेर टिकटक, युट्युब लगायतका प्लेटफर्महरूमा तपाईले सजिलैसँग स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ र एकैपल्ट लाइभ स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ, जसले गर्दा यो एकदमै उपयोगी टुल हो तपाईको लागि। स्क्रिन रेकर्डिङको दोस्रो नम्बरमा छ सेरएक्स। एकदमै लाइट वेट, ओपन सोर्स र धेरै धमाकेदार छ, जसले गर्दाखेरि तपाई फ्री र ओपन सोर्स पाउन सक्नुहुन्छ यसमा। त्यसपछि यसमा वाटरमार्क पनि छैन र स्क्रिनसट र स्क्रिन रेकर्डिङ एकैपल्ट गर्न सक्नुहुन्छ। जिफ अथवा GIF फाइलमा चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। तर यसको एउटा नराम्रो असुविधा भनेको चाहिँ के हो भन्दाखेरि यो अहिलेका लागि विन्डोजमा मात्रै उपलब्ध छ, तर सफ्टवेयर चलाउन र स्क्रिन रेकर्डिङका लागि एकदमै उपयोगी छ। यो सेरएक्स गेमको लागि होइन तर ट्युटोरियल वा अन्य कुनै कामका लागि एकदमै उपयोगी हुन्छ। र स्क्रिन रेकर्डिङको तेस्रो नम्बरमा छ स्क्रिन REC अथवा स्क्रिन रेकर्ड। सिम्पल UI एक क्लिकमै रेकर्ड गर्न सकिन्छ। यसमा पनि वाटरमार्क छैन, अनलिमिटेड रेकर्डिङ गर्न सकिन्छ। यसमा तपाईले जतिसुकै लामो भिडियो भए पनि यसमा रेकर्डिङ गर्न सक्नुहुन्छ। वेबक्याम र माइकको सपोर्ट एकैपल्ट गर्न मिल्छ। क्लाउड ब्याकअप छ। यसमा एउटा राम्रो सुविधा भनेको यो पनि हो र विन्डोज र लाइनक्समा अपरेटिङ सिस्टममा यसले काम गर्छ, जसले गर्दाखेरि स्क्रिन REC अथवा स्क्रिन रेकर्ड यो एकदमै उपयोगी हुन्छ। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ, सुरुवाती चरणमा तपाईले स्क्रिन रेकर्डिङको काम गर्दै हुनुहुन्छ भने पनि यो स्क्रिन रेकर्डिङ सफ्टवेयर एकदमै उपयोगी छ। त्यसपछि चौथो नम्बरमा छ एक्सबक्स गेम बार। तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा तपाईले विन्डोज प्लस जी प्रेस गर्नुभयो भने एकैपल्ट यो सफ्टवेयरलाई खोल्न सकिन्छ। यसको एउटा सबैभन्दा उपयुक्त सुविधा भनेको के हो भन्दाखेरि यसलाई छुट्टै इन्स्टल गर्नु पर्दैन। यसमा पनि वाटरमार्क छैन। सर्टकट की तपाईले विन्डोज प्लस जी प्रेस गरेर तपाईले एकैचोटि विन्डोज 11 यदि प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ यसमा सजिलैसँग यसमा रेकर्डिङ गर्न सकिन्छ। एकदमै राम्रो फिचर, इन्स्टल गर्नु परेन है। तपाईको CPU र गेम मोनिटरको लागि चाहिँ एकदमै उपयोगी हुन्छ। लिमिटेड फिचर्सहरू छन् तर एकदमै उपयोगी छ बेसिक युजर्सको लागि। यदि तपाईँ बेसिक युजर्स हुनुहुन्छ अथवा बिगिनर्स हुनुहुन्छ भने चाहिँ तपाईको लागि यो एकदमै उपयुक्त सफ्टवेयर हो। र त्यसपछि अन्तिम 5 नम्बरमा छ भोको स्क्रिन एनजी। यो पनि एकदमै उपयोगी स्क्रिन रेकर्डिङ सफ्टवेयर हो। विभिन्न युट्युबर्सहरूले पनि प्रयोग गर्ने गर्दछन्। यसको प्रयोग एकदमै सरल छ, इफेक्टिभ टुल्सहरू छन्। यसका फिचरहरूमा चाहिँ वाटरमार्क्स पनि छैन, वेबक्याम र अडियो एकैचोटि प्रयोग गर्न मिल्छ। एरिया सिलेक्सन गरेर तपाईले आफूलाई जति चाहिएको छ त्यो एरिया सिलेक्सन गरेर तपाईले यसमा चाहिँ रेकर्डिङ गर्न सक्नुहुन्छ र यो पनि विन्डोज र लाइनक्स अपरेटिङ सिस्टममा उपलब्ध छन्।
है त। तपाईँ यदि विशेष गरेर स्टुडेन्ट हुनुहुन्छ, टिचर वा ट्युटोरियलहरूलाई रेकर्डिङ गर्न चाहनुहुन्छ भने यो एकदमै उपयोगी टुल्स हो तपाईँको लागि। यी पाँचवटै सफ्टवेयरले वाटरमार्क्स फ्री र हाई क्वालिटी स्क्रिन रेकर्डिङको अनुभव दिन्छ। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ, स्क्रिन रेकर्डिङको काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एकदमै सहज हुनेछ। स्क्रिन रेकर्ड, Xbox game बार जस्ता सफ्टवेयरहरू प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँ विशेष गरेर प्रोफेसनल लेभलको स्क्रिन रेकर्डिङ गर्न चाहनुहुन्छ जसमा लाइभ स्ट्रिम लगायतका विभिन्न सपोर्ट्सहरू तपाईँले जस्तो साइडमा हामीले फोटो राखेर स्क्रिन रेकर्डिङ गरिरहेको पनि देखेका हुन्छौँ, त्यस्तो प्रकारको एउटा प्रोफेसनल रेकर्डिङ गर्न चाहनुहुन्छ भने तपाईँलाई सजेसन दिने कुरा ओबिएस स्टुडियो एकदमै उपयोगी छ। यो प्रायःजसो स्क्रिन रेकर्ड गर्न चाहने जति पनि युट्युबर लगायत अन्य कुनै प्लेटफर्ममा रहनेले जसले यो स्क्रिन रेकर्डिङ गर्न चाहनुहुन्छ उसका लागि एकदमै उपयोगी हुन्छ ओबिएस स्टुडियो। अधिकांश युट्युबरहरूले जसले टेक्निकल भिडियोहरू अथवा स्क्रिन रेकर्डिङ गरेर भिडियोहरू बनाउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी हो है त, जुन फ्री पनि छ र प्रोफेसनल रेकर्डिङ समेत गर्न सकिन्छ है त। ल, र अन्तिममा यदि तपाईँ पेड गर्न सक्नुहुन्छ भने चाहिँ वान्डरसेयर डेमो क्रिएटर भन्ने स्क्रिन रेकर्डिङ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अलिकति तपाईँले मासिक रूपमा यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ, तर एकदमै इफेक्टिभ छ प्रो लेभलको। तपाईँले अब पैसा तिर्नुपर्छ भनेपछि अलिकति प्रो लेभल त भइ नै हाल्यो, किनभने यसमा विभिन्न फिचर्सहरू छन्। तपाईँले माउसको कर्सरलाई हाइलाइट गर्न सक्नुहुन्छ, अनि त्यसपछि विभिन्न इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ, जुम इन जुम आउट जस्ता, जुम इन जुम आउट जस्तो अटोमेटिक रूपमा जुम इन जुम आउट गर्न सक्नुहुन्छ। र तपाईँले ड्यासबोर्डमै केही लेख्नु पर्यो, सुल्झाउनु पर्यो भने यस्ता समस्याहरूलाई समाधान गर्नका लागि वान्डरसेयर डेमो क्रिएटर भनेको एकदमै उपयोगी हो। तर अलिकति के गर्नुपर्छ त भन्दाखेरि यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ है त। ल, आजको यो भिडियोमा मैले तपाईँलाई उत्कृष्ट 5 स्क्रिन रेकर्डिङ सफ्टवेयर बताएको छु र यदि तपाईँ पेड गर्न चाहनुहुन्छ भने वान्डरसेयर डेमो क्रिएटर एकदमै उपयोगी सफ्टवेयर हो, जुन तपाईँले अलिकति पे गर्न सक्नुहुन्छ भने यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले फ्रीमा नै स्क्रिन रेकर्डिङ गर्न चाहनुहुन्छ भने मैले अघि तपाईँलाई बताएका 5वटा फ्री स्क्रिन रेकर्डिङ सफ्टवेयर एकदमै उपयोगी छन् है त। आजको यो भिडियोमा मैले तपाईँलाई फ्री 5 स्क्रिन रेकर्डिङ सफ्टवेयरको बारेमा बताएको छु। यदि तपाईँलाई यो भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारको विभिन्न टेक भिडियोहरू लिएर आउने गर्दछौँ जुन तपाईँको लागि उपयोगी हुन सक्छन् है त। Thanks for watching this video.